म शंकर कार्की, जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको भान्से पदमा नेपाल प्रहरी विशेष सुरक्षा गण दरबन्दी भई हाल जिल्ला प्रहरी कार्यालयको भान्से पदमा आएर काजमा आइबसेको र हेलम्बु काज गराएर बसेको र जिल्ला प्रहरी कार्यालयले 6 गते पूर्ण काज जिल्ला प्रहरी कार्यालयलाई नै गराएको हुँदा सो काजमा खटी म जिल्ला प्रहरी कार्यालय आएँ। सो समयमा मेरो आमाको एक छाकी भएको कारणले गर्दा 7 र 8 गते म हाजिर हुन नसकेर 9 गते हाजिर भएको थिएँ। सो 9 गतेबाट 15 गते बिहानसम्म मलाई जिल्ला प्रहरी कार्यालयको प्रहदेखि प्रजसम्मको मेसमा खटाइयो। 15 गते बेलुकाबाट सिनियर प्रहरी अधिकृत प्रनी र प्रभुको मेसमा पठाइयो। अनि 22 गतेको घटनाको विवरणमा त्यहाँ रहनुभएका प्रहरी डिएसपी साहबले चाहिँ मलाई चाहिँ खाना बनाउनु भन्ने आदेश गरेको भन्ने कुरो पनि गर्नुभएको रहेछ। मैले चाहिँ जुन कि बडीगार्डले मलाई कुनै पनि जानकारी नगराएको र उहाँहरूले चुप राख्नकै लागि भए पनि त्यो बडीगार्डलाई पनि अहिले हालको लागि बिदामा पठाइसक्नु भएको भन्ने जानकारी भएको थियो। र खास घटनाक्रम कसरी भयो भन्दाखेरि डिएस साहब चाहिँ सधैँभरि 2 बजे खाना खाइरहने मान्छे, सधैँभरि 2 बजे खाना खानुहुन्छ, सधैँभरि त्यही नै गरिने गरेको। लसुन प्याजहरू नहालिकन चाहिँ सरलाई छुट्टै भाँडा कुँडा खानेदेखि लिएर पकाउनेसम्म छुट्टै भएको कारणले गर्दा पहिला प्रहरी सरहरूलाई खाना खुवाइसकेपछि उहाँहरूलाई खाना बनाउने सिस्टम थियो भएको र सधैँभरि त्यही गर्दै आइरहेको थिएँ। त्यो दिन चाहिँ सरको त्यहाँ अफिसमा हुनुन्जेल राम्ररी व्यवहार गर्नुभएको थियो, राम्ररी बोल्नुभएको थियो। त्यहाँबाट बाहिर निस्केर उहाँ मिटिङमा गएर आइसकेपछि उहाँलाई के भयो कसो भयो त्यो त मलाई पनि थाहा छैन। आएर एक्कासी खाना मैले 2 बजेको क्रममा खाना लिएर गएँ सरलाई। अनि खाना दिइसकेपछि सरले मलाई चाहिँ म अब यो मिडियामा बताउनै सक्दिनँ, त्यस्ता त्यो आमा चकरी गालीहरू त्यो जुन सुन्न पनि गाह्रो पर्ने शब्दहरू भन्नुभएको थियो। पहिल्यैबाट क्रमै थियो, 16 गते बिहानबाट मलाई भन्नुभएको थियो। त्यो हाकिम साहबहरूको अब यस्तै हो बानी भन्ने लागेर मैले चाहिँ त्यत्तिकै चुप लागेर बसिरहेको थिएँ। 26 गते 22 गते चाहिँ मलाई चाहिँ त्यहाँनिर चाहिँ त्यस्तो भनेर गाली गरेर मलाई चाहिँ कुटपिट गर्नुभयो। खाना चाहिँ बिहान 4 बजे पकाएको खाना खुवाउने म चाहिँ बाहुनको छोरो, नालायक मान्छे, त जस्तो नालायक मान्छे हो म जस्ता इत्यादि शब्दहरू प्रयोग गरेर चाहिँ मलाई चाहिँ आमा छोरी गाली गर्दै गाली गर्न थाल्नुभयो। त्यसपछि म बाहिर निस्केँ, पानी लिएर गएँ ट्रेमा हालेर। ट्रेमा हालेर पानी लिएर गइसकेपछि सरले त धेरै बढ्ता भएको छ आजभोलि, त नालायक भन्दै आमा छोरी गाली गर्दै मलाई चाहिँ कुट्न थाल्नुभयो। 2 थप्पड गालामा कुटिसकेपछि म फर्किन खोज्दाखेरि सरले फेरि मुखा ताक्नु भएको कारणले गर्दा म अहिले आफ्नो हातमा भएको ट्रे, जुन पानी लिएर गएको ट्रे थियो, उहाँलाई मैले छेकेँ। मुखा छेकेपछि त्यो एकपट्टिको ट्रे फुटेर उहाँको काँधमा पुगेछ। उहाँको यस्तोमा पनि होला, घाउचोट होला या नहोला त्यो म भन्न सक्दिनँ। मलाई यो काँधमा लागेको पनि थाहा थिएन, पछि थाहा पाएको, मैले पनि निस्किसकेपछि थाहा पाएको, त्योभन्दा अगाडि मलाई थाहा पनि थिएन। अनि त्यो क्रममा म फेरि ढोका थुन्नुभयो, मलाई कुट्नुभयो। त्यो ट्रेले छेकिसकेपछि पनि कुट्नुभयो, त्यो बुट लगाएको जुत्ताले कुट्नुभयो। म जसोतसो गरेर ढोकाको खोलेर म बाहिर निस्केँ। बाहिर निस्किसके पछाडि सरले कुट्नुभयो, यस्तै हो हाकिम साहबहरू कहिलेकाहीँ रिसाउँछन्, त्यो स्वाभाविक कुरो हो, कहिलेकाहीँ कहाँ गरेर के जब चलाएर आएको हुन्छ, कुट्नुभयो ठिक छ भने म आफ्नो काम गर्दै भाँडा माझ्नतिर लागेँ। भाँडा माझ्ने क्रममा एउटा कुकर बाँकी थियो माझ्नको लागि, अरू त माझेर सकाइसकेको थिएँ। प्रहरी निरीक्षक रूपेश शाह सर आउनुभयो, इन्सपेक्टर साहब आएर मलाई चाहिँ त्यहाँबाट कुट्दै लिएर जानुभयो, हिरासत कक्षमा लगेर हाल्नुभयो। अनि त्यस बेलुका खाना पनि खाइएन। अनि त्यसपछि 23 गते मेरो मम्मीको चाहिँ मासिक श्राद्ध, दोस्रो मासिक श्राद्ध भएको कारणले गर्दाखेरि एक छाकी बस्नुपर्ने 23 गते म एक छाकी बस्नको लागि त्यो सर त्यहाँ चाहिँ भित्र चाहिँ मैले हल्दरी मेजरलाई कल गरिरहेँ बारम्बार, मलाई छोडिदिनु न आज यति म मासिकको कपाल काटेर आउँछु, एक छाकी बस्छु, आएर यहीँ बस्छु म, मलाई एकछिन कपाल काटेर खाना खाएर मात्रै आउनु दिनु, बेलुका म यसै खान्न उसै खान्न, मलाई यहाँ गरिदिनु, भोलि मलाई फेरि श्राद्ध गर्नको लागि 1 घन्टा जति छोडिदियो हुन्छ, मलाई धेरै चाहिँदैन समय, म यहाँ आएर बस्छु, मैले गल्ती गरेको छैन भन्दा पनि 15 मिनट पख 20 मिनट पख भनेर जस्ता कुराहरू गर्नुभयो। अनि त्यसपछि म कुरिरहेँ। बेलुका 6 6:30 बजीसम्म नछोडिसके पश्चात म चाहिँ त्यही क्वार्टर गार्डको हवलदार साहबलाई भनेर खाना खान जाउँ, अब भोक लाग्यो, यसै एकसाथी बस्न पाइएन, अब खाना खाऊँ, भोकै नबसौँ भनेर चाहिँ क्वार्टर गार्डको गेटबाट बाहिर निस्किन खोज्दाखेरि ठ्याक्क क्वार्टर गार्डको गेटबाट हवलदार साहब चाहिँ बाहिर निस्किसक्नु भएको थियो, म चाहिँ भित्रै थिएँ। त्यहाँ आएर चाहिँ मलाई इन्सपेक्टर साहबले, रुपेश शाह सरले चाहिँ त्यहाँ कुटपिट गर्न थाल्नुभयो। 4-5 जनाले समाउनु भएको थियो, कुटपिट गर्नुभयो। हात खुट्टा चलाउन थालेपछि पछाडि हतकडी लगाइयो। अनि त्यसपछि कुटपिट भयो। त्यसपछि लगेर मैला राख्ने ठाउँमा भित्र हालियो। त्यहाँबाट भएन यसलाई मार्नै पर्छ, यसलाई घाउचोट नदेखिने गरी कुट्नुपर्छ भन्दै बाहिर निकाल्नु भयो। बाहिर निकालेर तानेर घिसारेर चाहिँ अ शाखाभित्र लिएर जानुभयो। अ शाखाभित्र कुटपिट भयो, बेहोसै बनाएर छोड्नुभयो। त्यो मऱ्यो, अब यो काम छैन भनेर छोड्नुभएको। त्यसपछि म होसमा आउँदाखेरि बाहिर डिओ अगाडि थिएँ, डिओ अगाडि ल्याएर राख्नु भएको रहेछ। अनि डिओ अगाडि म पुरै त्यो पानीले भिजेको अवस्थामा थिएँ। पानी ल्याउनुहोस् भन्दाखेरि पनि पानी पनि दिनु भएन। अनि त्यसपछि आएर मलाई हस्पिटल लैदिनुहोस्, मलाई गाह्रो भएको, म त सास फेर्न नसक्ने अवस्थामा छु भने। त्यहाँ 2 घन्टासम्म कसैले वास्ता व्यस्ता नगरिसकेपछि अनि त्यसपछि लास्टमा म जागिर खान्न, भोलि म राजीनामा लेखेर हिँड्छु, मैले मेरो बिना गल्तीमा पनि यति साह्रो कुटाइ खाएको छु, मैले पछि खान्न जागिर भनेर भने मैले। त्यसपछि इन्सपेक्टर साहबलाई खबर भएछ। इन्सपेक्टर साहबलाई खबर भइसकेपछि उहाँले चाहिँ छोड्दै यसलाई हस्पिटल लिएर जाए, सामान्य चेकअप गराएर लिएर आएछ, यो मरे पनि मतलब हुँदैन हामीलाई, ए अलिअलि चेकअप चाहिँ गराउनुपर्छ भन्ने कुरा गर्नुभएछ। अनि हस्पिटल लगियो, सानो एउटा एक्सरे गरियो, भिडियो यो छातीको एक्सरे गरियो। एक्सरे गर्दाखेरि केही देखिएन भन्नुभयो। त्यो रिपोर्ट मसँग छँदा पनि छैन, उहाँहरूले कहाँ कहाँ लानुभयो, के के गर्नुभयो उहाँहरूलाई नै थाहा होला। नभइसकेपछि लिएर आएर भित्र हाल्नुभयो। भित्रभित्रै 23 गते सकियो, 24 गते मलाई स्पष्टीकरण लेख्न भनेर आदेश भयो। मैले त्यो स्पष्टीकरण लेख्न सक्ने अवस्थामा पनि थिइनँ, पुरै त्यो टाउको दुखेर भमिट भएर चक्कर लागेर म चाहिँ सुतिरहेको अवस्थामा थिएँ। अनि त्यसपछि स्पष्टीकरण दाईहरूलाई भनेर लेख्न लगाएँ, हवलदार साहबहरूलाई भनेर लेख्न लगाएँ। अनि त्यसपछि 24 गते पूर्ण स्पष्टीकरण सोधियो। मलाई गाह्रो भएको, मलाई हस्पिटल लिएर जानु न, म हस्पिटल जान्छु, नभए मेरो परिवारलाई खबर गरिदिनुहोस्, मलाई यहाँ हुँदैन भनेदेखि चाहिँ अन्त कुनै हस्पिटल होला, नभए हाम्रै नेपाल पुलिसको हस्पिटल छ, त्यहाँसम्म कुरा पठाउने व्यवस्था गरिदिनुहोस् भन्दाखेरि तँ अहिले कारवाहीमा छस्, तँलाई कसैलाई भेट्न दिन नि मिल्दैन, तँलाई यहाँ मारेर मात्रै छोड्ने हो, तँलाई चाहिँ यहाँबाट चाहिँ जान दिनुहुन्न भन्ने कुरो गर्नुभयो इन्सपेक्टर साहबले। अनि त्यसपछि मैले भने स्पष्टीकरण त्यो फेरि पुनः स्पष्टीकरण 24 गते दाईहरूलाई नै लेख्न लगाएँ, 25 गते पनि दाईहरूलाई नै लेख्न लगाएँ। अनि त्यसपछि 26 गते बिहान 9:45 बजेको समयमा तिमीलाई सेवाबाट हटाइएको भन्नुभयो, एउटा पत्र दिनुभयो, यसमा सिग्नेचर गर भन्नुभयो। मैले सिग्नेचर गरिनँ, किनकि मेरो गल्ती छैन, म सिग्नेचर गर्दिनँ भन्दै गर्दाको बखतमा चाहिँ सरहरूले मलाई चाहिँ पुरै त्यो भित्र समातेर जबरजस्ती ल्याप्चे लगाउन लगाइयो, सिग्नेचर गर्न लगाइयो। अनि त्यसपछि 10:30 बजेको समयमा मलाई बाहिर निकालिदिनु भयो।
तपाईँले पनि चाहिँ डिएसपी साहबलाई हातपात गरेको, त्यो ट्रेले प्रहार गरेको भन्ने आरोप छ, के भन्नुहुन्छ यसबारेमा?
होइन, म डिएसपी साहब भनेको धेरै ठुलो दर्जाको मान्छे, हामी भनेको एउटा निम्न स्तरको सानो दर्जा, जे भने पनि मान्नुपर्ने अवस्था हुन्छ, त्यहाँ मानिरहेको पनि हो। र स्ट्रेले हिर्काउनु भनेको त त्यो सोच्न पनि नसक्ने कुराहरू हो, बोल्न त सकिन्न भने त्यो हिर्काउनु भनेको त धेरै ठुलो कुरा हो, यो चिज असम्भव छैन।
तपाईँ जिल्ला प्रहरी कार्यालयले सबै प्रक्रिया तपाईँलाई स्पष्टीकरण, पुनः स्पष्टीकरण समेत सोधेर सेवाबाट हटाएको भनेर चाहिँ पत्रचार गरिसकेको छ, निर्णय गरिसकेको छ। अब तपाईँको आगामी कदम के हुन्छ? तपाईँलाई प्रहरी सङ्गठनले न्याय देला भन्ने छ अथवा तपाईँ के गर्नुहुन्छ अब?
न्याय त दिनै नै पर्छ, किनकि मैले त गल्ती छैन। पहिलो कुरो म जान्छु, निकायमा पुग्छु, पुनरावेदन गर्छु, गरिसकेपछि केही न केही मलाई चाहिँ केही होला कि राहत होला कि, अनि मलाई चाहिँ फेरि त्यही ठाउँमा चाहिँ फेरि राखिदिनुहुन्छ कि भन्ने आश चाहिँ छ अझै पनि।
त्यही ठाउँमा भने त्यही जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक हो कि तपाईँ जुन कार्यरत पद हुनुहुन्छ त्यही पदमा भन्नुभयो?
मैले त्यही पदमा भनेको, मलाई जिल्ला प्रहरी कार्यालयमै राख्नुपर्छ भन्ने पनि छैन। मेरो दरबन्दी हेटौँडा रातोमाटी गढ भएको कारणले गर्दा मलाई वहीँ पठाइदिए पनि मैले पहिला पनि भनेको, म चाहिँ देशको मेसमा काम गर्न सक्दिनँ, मलाई उतै पठाइदिने भए पठाइदिनु, इलाका जता जता पठाउनु मन छ पठाइदिनु, म यहाँ चाहिँ सक्दिनँ भनेर हल्दार मेजरदेखि इन्चार्ज साहबहरू सबैलाई मैले रिपोर्ट गरिदिइसकेको अवस्था थियो। उहाँहरूले चाहिँ है तँलाई मन पराएर बोलाएको, देश साहबले मन पराएर बोलाएको मान्छे भन्नुभयो, अनि पठाउनु भएन।